थोरै यहाँहरूलाई हामी गाएर पनि सुनाउँछौँ। डालीमा हो डालीमा, डालीमा हो डालीमा, डालीमा हो डालीमा, डालीमा हो डालीमा, चरी नाच फुलको डालीमा, चरी नाच फुलको डालीमा, तिमी बस्यौ सानो यो मनको आलीमा, तिमी बस्यौ सानो यो मनको आलीमा, डालीमा हो डालीमा, डालीमा हो डालीमा, डालीमा हो डालीमा, डालीमा हो डालीमा।
चरी उड्यो आकाश छोनलाई, चरी उड्यो आकाश छोनलाई, गाह्रो छ है सानो म तिम्रो हुनलाई, गाह्रो छ है सानो म तिम्रो हुनलाई।
आरुसीको गीत रिलिज भएको छ। गायन क्षेत्रमा त तपाईँ पहिलेदेखि हुनुहुँदो रहेछ होइन, तर फिल्मको चाहिँ सुरुको हो, यो पहिलो हो।
हजुर नमस्ते सबैजनालाई।
तपाईँको नाम पनि भनिदिनुहोस्।
मेरो नाम चाहिँ सुम्निमा इङनाम हो होइन, अनि यो चाहिँ मेरो पहिलोचोटि पार्श्व गायन त्यसै।
अनि आफ्नै बुबाको फिल्मबाट सुरु गर्नुभएछ त तपाईँ?
हजुर।
कस्तो भयो पारिवारिक रूपमा जोडिँदाखेरि?
पारिवारिक रूपमा जोडिँदा भन्दा पनि मलाई चाहिँ एकदमै अब प्रोफेसनल लाग्नुभयो होइन। अरू बेला त अब मेरो बेस्ट फ्रेन्ड हुनुहुन्थ्यो, तर यति बेला चाहिँ मलाई एकदमै प्रोफेसनल अनि त्यसपछि गाह्रो नै भयो भनौँ न।
कतिवटा गीतमा आवाज भरिसक्नु भएको छ यसभन्दा अगाडि पनि?
मैले यसभन्दा अगाडि एउटा गीतमा गाएको थिएँ, बिरु गुरुङ अङ्कलको शब्दमा, त्यही उहाँको एल्बम थियो अनि उहाँले गाउनु दिनुभएको थियो।
अब विकास चौधरीको लोकलयमा आधारित गीत गाउने अवसर पाउनु भएको छ। अहिले फेरि नेपाली चलचित्रको गीत चाहिँ लोकलयमा आधारित नै चलिरहेका छन्। के छ अहिले चाहिँ थुप्रै पार्श्व गायनमा जोडिनेहरूको भिड पनि छ, त्यो भिडमा आफ्नो एउटा पहिचान बन्ला?
मलाई चाहिँ यो गीतहरूमा चाहिँ एकदमै, यो गीतसँग चाहिँ धेरै आशा छ, किनकि यो गीतको एकदमै त्यो शब्दहरू लयहरू सबै एकदमै राम्रो भएको छ अनि मलाई चाहिँ राम्रो हुन्छ जस्तो लागिरहेको छ।
अब सुसन सर, तपाईँ त गीत सङ्गीतमा लामै समयदेखि हुनुहुन्छ होइन?
हजुर।
के छ यो गीत गर्दै गर्दाको एक्सपिरियन्स अलिकति सेयर गर्नु।
नमस्कार, म सुसन सामसुवाङ लिम्बू। सबैभन्दा पहिला तपाईँहरू सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। आरुसीको गाना आज रिलिज भएको छ, यहाँहरू सम्पूर्णले सुनिदिनु होला। के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, के कस्तो लाग्छ यहाँहरू सबैले कमेन्ट गरिदिनु होला। गीत गाउँदाको एक्सपिरियन्स भन्दा पनि अब गायकी म पहिला आफ्नो कल्चरको गीतहरू अलिक बेसी गाउने मान्छे होइन, त्योभन्दा पछाडि लोक आधुनिक टाइपको गीतहरू अलिक बेसी गाउँथेँ। फिल्मी गीतहरू त्यति धेरै गाएको थिइनँ मैले होइन। यो मेरो लगभग चौथो पाँचौँ फिल्म हो यो होइन। त्यसैले गर्दाखेरि फिल्मी जुन आधुनिक तरिकाले गाउनु, मोडर्न गीतहरू गाउनुभन्दा फिल्मको गीतहरू गाउनुमा अलिकति अर्कै टेस्ट हुँदो रहेछ। त्यसैले गर्दाखेरि अलिकति डिफ्रेन्ट त हुँदो नै रहेछ, तर लोकगीत एकदमै मजाले हाम्रो विकास चौधरी सरले मजाले प्र्याक्टिस गराउनु भयो होइन। एकदम रमाइलो लाग्यो, गीत गाउन पनि मजा आएको छ।
तपाईँहरू दुवैजनाको स्वरमा गीतै सुनौ न त, त्यसो गरे झन् मजा हुन्छ, दर्शकलाई पनि रमाइलो हुन्छ।
आज रिलिज भएको गीत यहाँहरू सबैलाई अब कस्तो लाग्छ होइन, सबैले सुनेर हेरेर प्रतिक्रिया दिनु नै हुन्छ त्यो होइन। थोरै यहाँहरूलाई हामी गाएर पनि सुनाउँछौँ। डालीमा हो डालीमा, डालीमा हो डालीमा, डालीमा हो डालीमा, डालीमा हो डालीमा, चरी नाच फुलको डालीमा, चरी नाच फुलको डालीमा, तिमी बस्यौ सानो यो मनको आलीमा, तिमी बस्यौ सानो यो मनको आलीमा, डालीमा हो डालीमा, डालीमा हो डालीमा, डालीमा हो डालीमा, डालीमा हो डालीमा।
चरी उड्यो आकाश छोनलाई, चरी उड्यो आकाश छोनलाई, गाह्रो छ है सानो म तिम्रो हुनलाई, गाह्रो छ है सानो म तिम्रो हुनलाई,
डालीमा हो डालीमा, डालीमा हो डालीमा, डालीमा हो डालीमा, डालीमा हो डालीमा।
Thank you.
Susan sir, जस्तो अब गीत सङ्गीत जो पार्श्व गाउनेहरूको चाहिँ पर्दामा कमै देखिने, मिडियाले पनि कमै खोज्ने, तर तपाईँहरूले जसका लागि गीत तयार पार्नुहुन्छ उनीहरू चाहिँ स्टार भएर सम्झिन्छन्, पर्दामा देखिने।
हजुर हजुर, हजुर हजुर।
कतिको लोभ लाग्छ आफू पनि त्यसरी नै एक प्रकारको होइन गीत सङ्गीतमै लागिरहँदा हाम्रो पनि एउटा क्रेज होस्, उचाइ होस्।
होइन, त्यो त एकदमै त्यो अब कथाले मागेपछि जस्तै अब फर इक्जाम्पल यहीँ हुनुहुन्छ हाम्रो हिरोज्यू होइन, अब गीत गाउने म, नायक म होइन, अब उहाँ जतिको ह्यान्डसम पनि त हुनु पऱ्यो नि म होइन, त्यो कथाले माग्दैन मलाई। अब हामीलाई गीत गाउनु मात्रै त्यो सुइटेबल होइन्छ होइन, अब त्यही तरिकाले एक्टिङ गर्न सकिँदैन। प्रोफेसनल तरिकाले हाम्रो त गायकी पर्सन नै हो होइन, त्यस्तै उहाँहरूको पनि प्रोफेसनल चाहिँ अब एक्टिङ हो। त्यसैले गर्दाखेरि लाग्छ बेला बेला त अलिकति हाइट राम्रै भए हुन्थ्यो, अलि रूप पनि राम्रै भए हुन्थ्यो जस्तो लाग्छ।
तपाईँलाई चाहिँ कुन हिरोको लागि एउटा पार्श्व यस्तो गायन दिउँ ताकि होइन एउटा अपेक्षा हुन्छ नि, यो हिरोको लागि चाहिँ पार्श्व गायन गाउन पाए हुन्थ्यो भन्ने?
हजुर होइन, अब नेपालको हिरोहरू त अब अहिले त सबै स्टार स्टार हुनुहुन्छ होइन, तर जो स्टार हुनुहुन्छ उहाँहरूभन्दा पनि अहिले राम्रो एक्टिङ गर्नेहरू चाहिँ जो जो हुनुहुन्छ नि, देखिएका धेरै धेरै अनुहारहरू छन्, त्यही मध्येका एक दुईवटा अनुहारहरू मात्रै राम्रा राम्रा छन् नि त, तिनीहरूकोमा चाहिँ काम गर्न पाए हुन्थ्यो। जस्तै अब राम्रो राम्रो फिल्महरू पनि आइरहेको छ नि त, जस्तै छक्का पन्जा हाम्रो मिलन चाम्स दाईहरूको होइन, जस्तै अब अहिले हाम्रो उदय सुब्बा डाइरेक्टर साहबको, अब उहाँहरूको काम गर्नु पाउनु नै मेरो त ठुलो भाग्य हो। जस्तै अब मलाई अपेक्षा राख्छु छक्का पन्जामा गीत गाउनु पाए हुन्थ्यो होइन, मिलन चाम्स दाईकोमा गीत गाउनु पाए हुन्थ्यो होइन, अझ अझ राम्रो डाइरेक्टरहरूकोमा गीत गाउनु पाए हुन्थ्यो। आज उदय सुब्बाको डाइरेक्सनमा गीत गाउनु पाएँ, भोलि अर्को डाइरेक्टरकोमा पाउँछु होला, यो अपेक्षा त सबैलाई नै हुन्छ।
सुम्निमाजीको चाहिँ अब के छ, यात्रा कन्टिन्युटी नै हुन्छ कि अथवा के रहन्छ तपाईँको?
हजुर, मेरो चाहिँ या त कन्टिन्युटी नै हुन्छ तपाईँले भन्नुभएको जस्तै। अनि अब पार्श्व चाहिँ अब त्यो त पाउनु पऱ्यो होइन, मैले अब आफ्नै सिङ्गलहरू चाहिँ निकाल्ने विचारमा छु, अनि त्यसैले हेरिदिनु भन्ने आशा छ मलाई चाहिँ।
बाबा डाइरेक्टर हुनुहुन्छ, कहिलेकाहीँ यसो अभिनयको भूत चढ्दा हिरोइन बनिदिउँ जस्तो लाग्दैन?
त्यो त आफ्नो जति जति सक्छु त्यति मात्रै म हात लाउनु भन्छु नि, त्यस्तै त्यति नै मलाई चाहिँ गायनमै रुचि छ, अनि त्यसैले म चाहिँ गायनमै जोड दिन्छु। उहाँले दिनु र नदिनु भने उहाँकै कुरा हो, एकदमै प्रोफेसनल हुनुहुन्छ उहाँ आफ्नो काममा, त्यसैले चाहिँ मलाई त्यो चाहिँ थाहा भएन।
यो गाइड गर्ने क्रममा चाहिँ कतिको सल्लाह सुझाव दिने होइन, बुवाबाट एउटा हुन्छ नि प्रेरणा, यो बाटो हिँड्नुपर्छ है छोरी भन्ने कतिको छ?
हजुर, उहाँ चाहिँ एकदमै 100%, उहाँ चाहिँ के भन्ने वर्ल्ड्स बेस्ट ड्याड नै हो होइन। त्यो कुरामा चाहिँ उहाँ चाहिँ मेरो मम्मीभन्दा पनि धेरै मिल्नुहुन्छ मेरो पापा चाहिँ मसँग। तर जुन यो हिसाबले जुन मलाई यो पार्श्व गायन दिनुभयो नि, त्यति बेला चाहिँ म एकदमै तर्सेँ क्या। उहाँ चाहिँ एकदमै प्रोफेसनल के, एकदमै प्रोफेसनल हुनुभयो है। अनि म त कस्तो तर्सिन्थेँ, तर त्यही पनि अब आफ्नो ड्याड हुने तर्फबाट उहाँले मलाई सपोर्ट गरिराख्नु भयो, त्यसमै म चाहिँ खुसी छु।
कतिको जिज्ञासा कि एउटा रमाइलो प्रश्न नि, अब आफ्नै बुवाको फिल्म हो, पारिश्रमिक पाए कि पाएन छोरीले भन्ने पनि कुरो रह होला, के छ उहाँले पारिश्रमिक दिएरै गाउन लाउनु भयो कि?
पारिश्रमिकको कुरा चाहिँ है नगरौँ भयो भने पाउनु त पाएँ होइन, तर जो जसरी अब आफ्नै मान्छेको त हो नि त होइन, आफ्नै अङ्कलहरू सबै प्रड्युसरहरू अङ्कल पहिल्यैदेखि चिनिरहेको थिएँ मैले है, त्यसैले त्यो चाहिँ कुरा साइडमा राखौँ।
सुसन सर, अब तपाईँको केसमा चाहिँ मिडियामा चाहिँ अलिक कमै तपाईँ देखिनुहुन्छ, गीत सङ्गीतमा चाहिँ लागिरहनु भएको छ, सिर्जनामा प्रतिबद्ध व्यक्ति, तर एक प्रकारको आफ्नो चाहिँ सिर्जनालाई दर्शकसमक्ष प्रस्तुत गर्दा मिडियामा त्यही अनुसारको चाहिँ नहुँदाखेरि छायामा परिँदो रहेछ भन्ने कतिको लाग्छ तपाईँलाई?
हजुर हजुर एकदमै एकदमै हजुर। त्योभन्दा पनि म चाहिँ आफ्नो तरिकाले काम गरिरहने मान्छे होइन। कति चाहिँ काम गरेर कतिपय साथीहरू हिट भएर मिडियाहरूले खोज्छन् होइन। सम्भवतः सुसन लिम्बू चाहिँ हिट नभएर पनि होला, मिडियाले त्यति साह्रो चासो पनि दिनुहुन्न। म पनि त्यति साह्रो फेरि उहाँहरूलाई रेस्पेक्ट पनि रेस्पेक्ट चाहिँ गर्छु, तर उहाँहरूलाई हजुर ल म यस्तो भनेर चाहिँ भन्दिनँ, किनकि अब सुसन लिम्बूले गाएको गीत नै हिट छैन होइन। पहिला पहिला त काम गरेर हिट हुनु पऱ्यो नि त होइन।
किन हिँड्नु भयो होला त?
त्यही भएर म चाहिँ काम गर्दैछु कि अहिले एउटा दुइटा अनलाइन बोलाएर इन्टरभ्यू दिनुभन्दा पनि बरु त्योभन्दा एउटा काम गर्ने होइन, बरु 6 महिना 1 वर्ष 2 वर्ष न्युट्रल बस्ने, काम राम्रो गर्ने। काम राम्रो गरेपछि त मिडिया साथीभाइहरूसँग त्यत्तिकै रिलेसन बढिहाल्छ होइन।
हो,
उहाँहरूले खोज्ने क्रम जारी हुन्छ, मैले पनि उहाँहरूलाई फलो गर्ने जारी हुन्छ। त्यसैले गर्दाखेरि म त्यति धेरै मिडियामा अलिकति ओझेलमै छु भनौँ न।
तपाईँको हेयरस्टाइल पनि अलिक युनिकै लाग्यो हामीलाई होइन।
यो अलिकति आफ्नो आफ्नो स्टाइल छ, हाम्रो नायकज्यूको आफ्नै स्टाइल छ।
अन्तिममा के भन्नुहुन्छ आरुषीलाई लिएर? अब पार्श्व गायनमा जोडिरहँदाखेरि एक प्रकारको फिल्म चलिदियोस् भन्ने होइन, सर्जकलाई पनि हुन्छ त्यो कुराहरू, के भन्नु?
होइन हजुर एकदमै। सबैभन्दा पहिलोचोटि मैले अब गीत गाउन थालेको त धेरै वर्ष भयो होइन, तर म पार्श्व गायनमा लागेकै एक वर्ष जति मात्र हुँदैछ होइन। तर एक वर्षमै मैले 8-9 वटा फिल्ममा गीत गाएको छु। यो चाहिँ मेरो एउटा उपलब्धि पनि हो। त्यसैले गर्दाखेरि मेरो जुन अगाडिको फिल्महरू पनि मन पराइदिनु भएको छ होइन दर्शकले, त्यस्तै यो आरुसी फिल्मको गीतबाट पनि एउटा ठुलो अपेक्षा गरेको छु होइन। यहाँहरू जति देश विदेशमा हुनुहुन्छ नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैले नेपाली चलचित्र हेरिदिनुहोस्, नेपाली गीत सङ्गीतलाई हेरिदिनुहोस्, अझ हाम्रो गीतलाई फलो गरिदिनुहोस्, के गल्ती कमजोरी के छ भनिदिनुहोस्। हामीले सुधार्ने ठाउँमा सुसन लिम्बूले सुधार्नको लागि एकदम तयार छ, यति भन्न चाहन्छु।
गायिकाजी के भन्नुहुन्छ?
म पनि हेरिदिनुहोस् आफ्नो सबै, सरी
भन्दै जानुहोस्।
हजुर, नेपाली मुभीलाई माया गर्नुपर्छ, त्यसैले हेरिदिनुहोस्। अनि यो गीत पनि रमाइलो भएको छ, त्यसैले एकपल्ट हेरिदिनुहोस्, त्यो मात्रै। अनि कमेन्ट।
मेरो एउटा इसाकजीलाई क्वेसन, इसाकजी पनि एउटा राम्रो सिङ्गर हो होइन, र यो गीत पनि हामीले अहिले सुन्दाखेरि राम्रो बने जस्तो छ होइन।
हजुर।
अब यसरी अरूले गाइराखेको गीतमा आफूले अभिनय गर्नुभएको छ, गीत सुन्दाखेरि तपाईँलाई लागेन यो गीत मैले गाएको भए कस्तो हुन्थ्यो भने जस्तो फिल भयो कि भएन?
अब कस्तो भने लाइक त्यो मलाई आशा चाहिँ मैले राखेको थिएँ, तर किन भन्दाखेरि म आफैले डेब्यू गर्दैछु भनेपछि त्यो जुन गीतको भाव र फिलिङ्स र त्यो कम्पोजिसनलाई चाहिँ मभन्दा अझै राम्रो तरिकाले चाहिँ अब दिपक दाले चाहिँ दिनुभएको छ। त्यो कारणले गर्दाखेरि हुन त मैले जति गाउँदाखेरि हुन्थ्यो त्योभन्दा अझै बेटर देन फिल्मलाई स्टोरी अनुसारले चाहिँ लाइक
आश त धेरै नै रहेछ नि साथीको, आफैले गाउने आफैले खेल्ने टाइपको होइन।
त्यो चाहिँ कस्तो भने लाइक अब म के भन्न चाहन्छु भने जस्तै फिल्मको स्टोरी कथा र बेसले मागे अनुसारले चाहिँ सिङ्गरहरूलाई पनि त्यही अनुसारले चाहिँ हाम्रो जुन प्रड्युसर साहबहरू हुनुहुन्छ, डिरेक्टर साहबहरूले चुज गर्नुभएको छ। र यसमा जुन होल युनिटमा जति पनि हाम्रो दुईवटा गीतमा फरक फरक प्याटर्नबाट राम्रो किसिमको गीत बनाएको छ। र त्यो मलाई आशा है कस्तो मैले नै गाउनुपर्छ भन्ने चाहिँ होइन, तर लाइक म आफूले डेब्यू गर्दैछु त्यो फिल्ममा भने चाहिँ त्यो स्टोरीमा चाहिँ त्यो कम्पोजिसनलाई चाहिँ मैले भन्दा पनि अझ बेटर then चाहिँ दिपक दाईबाट हुन्छ भन्ने आशाले मैले त्यहाँ मेरो भावहरू राख्नु मैले सकिनँ, किनकि म बढी कामलाई मेरो जुन रोललाई बढी फोकस गरेँ, स्क्रिप्टलाई बढी फोकस गरेँ, त्यतातिर ध्यान दिएँ।
अहिले के हुन्छ भने नायक नायिकाहरूले आफूलाई सुट हुने खालको भोइस खोजिरहेको हुन्छ गायक गायिकाहरूको होइन, त्यो गायिकाको त्यो गायकको भोइस चाहिँ मेरोमा मिल्छ भनेर चाहिँ त्यसरी त्यो सिलेक्ट गरेर गाइरहेको अवस्थामा होइन, अब तपाईँले चाहिँ सोच्नु भएन कि मेरो भोइस आफैले राख्दा अझ सुट हुन्छ भन्ने खालको फिल गर्नुभयो कि भएन?
हजुर हजुर हजुर। म के भन्न चाहन्छु भने जस्तो एज अ लाइक एउटा यो हाम्रो एउटा साङ्गीतिक फिल्ड यो लाइक फिल्म मेकिङ भन्ने एउटा महासागर हो, महासागरभित्र हरेक किसिमको माछाहरू हुन्छन् होइन। म के चाहन्छु भने लाइक म आफैले गाउँदा राम्रो हुन्छ अथवा अरूलाई चाहिँ सुट हुन्छ भन्ने चाहन्न, किनकि मैले एउटा इन्डस्ट्रीमा म आएको छु भनेको हरेक कुराहरूलाई मैले आफ्नो साथ लिएर अगाडि बढ्दाखेरि चाहिँ बेटर होला जस्तो लाग्छ मेरो फिलिङ्स चाहिँ।
Okay, thank you.
अन्तिममा के भन्नुहुन्छ होला अन्तिम मेसेज?
अब अन्तिममा के भन्न चाहन्छु भने लाइक म खास सिङ्गर हो, अन्त अब त्यस्तो साह्रो ठुलो चलेको सिङ्गर पनि होइन, तर एउटा म खास मेरो प्यासन म सिङ्गिङ हो। तर एउटा यो समय र परिस्थितिले गर्दाखेरि आज यो अवस्थामा चाहिँ मैले एउटा आरुसी भन्ने फिल्म गर्ने एउटा मलाई अवसर मिल्यो र म जति पनि हाम्रो होल युनिटले राम्रो मेहनत गरेको छौँ र फर्स्ट टाइटल सङ पनि रिलिज भइसकेको छ र अब युट्युबमा अब सबैभन्दा छिटो अहिलेको माध्यम भाइरल माध्यम भन्छ त्यसलाई होइन, एकैचोटि थिचिसक्दा सबै कुरा देखिन्छ, अब वर्ल्डमा रहेको कुरा यो राम्रो एउटा प्रविधिसँगै डेभलप भएको कुरा पनि हो र यसमा लन्च भएको छ। मरे भने मरेको पल टाइटल गीत पनि राम्रो बनाएको छ र आज डालीमा पनि आज लन्च भएको छ। एकचोटि सबैले हेरिदिनुहोस्, नेपाली गीत सङ्गीत सँगसँगै नेपाली फिल्मलाई माया गरौँ र हाम्रो जुन संस्कृति परम्परालाई एउटा सही डेस्टिनेसनमा पुर्याउन सकौँ। जहिले पनि हामी नेपाली भएर गर्वका साथ नेपाली भएर जिउन सकौँ र सम्पूर्ण उपस्थित पत्रकार मित्रहरूलाई म एकचोटि फेरि हृदयबाट आभार प्रकट गर्न चाहन्छु। सदैवभरि तपाईँहरूको साथ, माया, सद्भाव र तपाईँहरूको एउटा सपोर्टले एउटा राम्रो काम गर्ने व्यक्तिलाई सही डेस्टिनेसनमा पुर्याउन सक्छ भन्ने आशाको साथ सम्पूर्णलाई म एकचोटि फेरि हृदयबाट धन्यवाद दिन चाहन्छु।